यति बेला हामी काठमाडौँकै एक सुकुम्बासी बस्तीमा छौँ। आज हामीले सङ्घीय गणतन्त्र नेपालको चौथो संविधान दिवस मनाइरहेका छौँ। के नेपालीहरूले संविधानको प्रत्याभूति गर्न सकेको अवस्था छ? यसै बारेमा बुझ्नको लागि आज हामी यो स्थानमा आइपुगेका छौँ।
अहिलेसम्म त सरकारले त्यति सहयोग गरेको भन्ने चाहिँ छैन। तर हामीलाई चाहिँ के छ भन्दाखेरि आशा छ, अब जुन अहिले सरकारले चाहिँ प्रत्येक सुकुम्बासी बस्तीहरूलाई पनि केही व्यवस्था गर्ने भन्ने खालको जुन विवेक पारित गर्नुभएको छ, पास गर्नुभएको छ, हामी चाहिँ आशावादी छौँ, त्यसमै खुसी पनि छौँ।
संविधान भनेका छन्, तर संविधानलाई कार्यान्वयनमा ल्याउन सकेका पनि छैन, त्यसलाई व्यवस्थापन गर्न सकेका पनि छैन। अहिलेसम्म संविधानको चाहिँ त्यहाँ शव पनि उठाएको छैन उनीहरूले। अब त्यसको व्यवस्था गर्नुपर्ने ठाउँमा अरू अरू चिजकोहरू चाहिँ कुरा उठाइरहेछन्, हुनै नसक्ने कुराहरू चाहिँ। अब यहाँ चाहिँ नेपालमा चाहिँ पानी जहाज कहाँबाट ल्याउने, अनि यहाँ चाहिँ उहरू चाहिँ रेल कहाँ जाने सञ्चालन गर्ने, त्यो कुराहरूको चाहिँ उठान गरिरहेछन्। तर यहाँको जनतालाई चाहिँ अब उठाउनु पर्ने चाहिँ उत्थान गर्नुपर्ने ठाउँमा चाहिँ उत्थान गर्न सकेका छैन। सरकारले चाहिँ अब के गर्नुपर्छ भने जनतालाई नै सेवा गरेर चाहिँ अब सेवालाई ठाउँमा पुर्याएर जनताको समस्यालाई समाधान गरेपछि अनि बल्ल देश विकासको कुरा आउँछ।
हामी त अब जमिन जग्गा केही पनि छैन, त्यत्तिकै त उहाँ सुकुम्बासीहरू आएर बसे, अर्काको घरतिर बसिरहेको मान्छे।
आज संविधान दिवस हो भन्ने कुरा थाहा छ तपाईँलाई?
खै अघि एकचोटि सुनेको थियो, छ अरे भनेको सुनेको थियो। संविधान दिवस छ अरे आज, बिदा छ भन्ने कुरा अघि सुनेको थिएँ मैले है। अब हामीले चाहिँ बस्ने बासै दिनु पऱ्यो कि हामीलाई बासै दिनु पऱ्यो, बास काँस पाए त भइहाल्छ हामीलाई।
समयको विभिन्न कालखण्डमा आन्दोलनहरू भए, राजनीतिक व्यवस्थाहरू परिवर्तन भयो र आज हामीले संविधान सभाबाट संविधान पाइसकेको अवस्था छ। तर यो संविधानलाई सीमित व्यक्तिहरूले मात्रै प्रत्याभूति गर्न पाइरहेका छन्। अधिकांश आज पनि नेपाली जनताहरूले संविधानलाई प्रत्याभूति गर्न सकेको अवस्था छैन। क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।